अब नेपालको गभर्मेन्टको तथ्याङ्कले हेर्नु हो भने चाहिँ 86,000को लगभग नेपाल गभर्मेन्टको तथ्याङ्कमा चाहिँ छ यो होइन। यौन व्यवसाय भन्दाखेरि, यौन पेसा भन्दाखेरि पनि अहिले चाहिँ विभिन्न व्यक्तित्वहरू, अब विभिन्न सङ्घ संस्थाहरूले, अझ मेरो पनि संस्थाले चाहिँ के भन्छ भने चाहिँ यौन श्रम हो होइन, यौन श्रमिक हो भन्ने खालको कुराहरू चाहिँ गरिरहँदाखेरि चाहिँ अब व्यवसाय भन्ने बित्तिकै कि त व्यापार गरे जस्तो हुनु पर्यो होइन, त्यो चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ संविधान धाराले चाहिँ के भन्छ भने चाहिँ श्रमको चाहिँ आफूले चाहिँ चोइस गर्न पाउनुपर्छ भन्ने खालको लेखिएको छ भन्दाखेरि चाहिँ मान्छेले अब के भन्छ भने अब मैले के पेसा चोइस गर्ने, म पेसा के छान्ने भन्ने कुरामा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ त्यो महिलाको मात्रै तथ्याङ्क हो होइन, तर यसमा चाहिँ अझ एलजिबिटिआई कम्युनिटीमा चाहिँ जो चाहिँ ट्रान्स कम्युनिटीको व्यक्तिहरू चाहिँ जो चाहिँ यौन श्रमिक रूपले काम गरिरहनु भएको छ उहाँको चाहिँ तथ्याङ्क अझै पनि निस्केको छैन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ प्रयास गर्दैछौँ, अब कति छ तथ्याङ्क निकाल्नुपर्छ भनेर चाहिँ गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब ओभरअलमा त अब लाखभन्दा माथि नै छ। हजुर,
हजुर, उहाँहरूको अवस्था चाहिँ अहिले कस्तो छ?
अवस्था त अब अहिले भन्नै पर्दाखेरि चाहिँ एकदमै दयनीय छ, गाह्रो छ कन्डिसन। नेपालको परिवेश हेर्नु पर्दाखेरि चाहिँ नेपालमा तपाईँको कति गाह्रो छ अहिले होइन। अब तपाईँको फाइनेन्सियली कुरा गर्नु भने नेपाल आफै नै एकदम गाह्रो कन्डिसनमा छ होइन। तपाईँको कति मान्छेहरूले चाहेर पनि अब नेपालमा एउटा व्यवसाय गरेर खाने ठाउँ पनि छैन एउटा नेपालमा होइन। अब व्यापार बिजनेस गर्नेहरू कति मान्छेहरू डुबिरहेको अवस्थाहरू छ। तपाईँको रोजगार छैन नेपालमा, कुनै कारखाना कल कारखाना बनिरहेको छैन। एउटा आम नेपालीले, आम गरिबले पनि म एउटा रोजगार गर्छु, मसँग डिग्री छ, मसँग विभिन्न कुराहरू छ, क्षमता छ भन्दाखेरि पनि पाइरहेको अवस्था छैन भनेपछि झन् यसमा झन् सीमाकृत व्यक्तिहरू जस्तै महिलाको कुरा गरौँ, एज अ ट्रान्स कम्युनिटीको जो चाहिँ यौन श्रमिक रूपले काम गरिरहनु भएको व्यक्तिहरूको कुरा गर्दाखेरि चाहिँ अब सहजीकरण छैन, एकदमै कन्डिसन गाह्रो छ। अब नेपाल एउटा यस्तो ठाउँ हो होइन, एउटा चाहिँ एउटा पितृसत्ताकताले चाहिँ एउटा भरिएको हो, जस्तो पुस्ताले जे सिकायो त्यही सिक्ने हो होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै गाह्रो चाहिँ गाह्रो छ नेपालमा। मान्यज्यूले उठाउनु भएको कुरा गलत चाहिँ भन्नु मिल्दैन, किन भन्दाखेरि चाहिँ यो कुरा सही हो। किनभने नेपालमा कतिजनाहरू एउटा यौन श्रमिक रूपले काम गरिरहनु भएको छ भन्दाखेरि चाहिँ अहिले मैले भन्दै गर्दाखेरि तथ्याङ्कमा कुरा गरिरहनु पर्दाखेरि चाहिँ लाखभन्दा पनि माथि छ होइन। अब यो कुरालाई चाहिँ अब वैज्ञानिकले कुराले चाहिँ उहाँले अलिकति एउटा के कुरा गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले अलिकति त्यो भाषा नमिलेको हुनसक्छ होइन, भाषा चाहिँ अलिकति मिलाउनु पर्थ्यो, यसलाई अलिकति अध्ययन गर्नु पर्थ्यो। किन भन्दाखेरि नेपाल अघि पनि मैले भने नेपालमा चाहिँ कस्तो छ भने सानो सानो कुराहरूले चाहिँ एकदमै मान्छेको त्यो सोचिरहेको हुन्छ होइन। उहाँले जुन सदनमा कुरा उठाउनु भयो त्यसपछि चाहिँ यो कुरा ठुलो, एकदमै ठुलो न्युज भयो। किन भन्दाखेरि चाहिँ त्यहाँ कमेन्ट हेर्दाखेरि चाहिँ कति धेरै गालीहरू अपशब्दहरू गइरहेको छ। त्यो अब यस्तो छ, त्यो गाली गर्ने व्यक्तिहरू किन मनोरञ्जन सेक्टरमा आउँदैन र? आउँछ नि। फेरि मनोरञ्जन सेक्टर भन्ने बित्तिकै फेरि चाहिँ जस्तै डान्स बार, दोहोरीतिर, क्लबतिर पनि जोडिन्छ। तर मनोरञ्जन सेक्टर त्यो मात्रै नभएर जो चाहिँ फिजिकल रिलेसन, जो चाहिँ यौन श्रमिकले काम गरिरहेको व्यक्तिहरूसँगसँग चाहिँ एउटा सहमतिमा जाने व्यक्तिहरूसँग पनि फिजिकल रिलेसन राख्दाखेरि चाहिँ त्यो पनि एउटा मनोरञ्जनलाई चाहिँ गनिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले त्यो विषयलाई चाहिँ कानुनी बनाउनु पर्छ नेपालमा पनि। किनभने अब टुरिस्ट एरिया, ठमेल टुरिस्ट एरिया हो होइन। किनभने कतिजनाहरू बाहिरबाट आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गर्नुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ शब्दले चाहिँ अलिकति फरक पारेको हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ नेपालको कानुनले चाहिँ अपराधीकरण गरिरहेको छ र यसलाई निरापराधीकरण हुनुपर्छ, यो पनि त आफूले स्वइच्छाले काम गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ अब तपाईँले नेपालमा यो त नीति नियमहरू चाहिँ बनाउनुपर्छ, नीतिगत बनाउनुपर्छ होइन, यस्तो खालको चाहिँ जसरी चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो एउटा राम्रो खालको एउटा पोलिसी खालको बनाउनु भयो भने अझ सो राम्रो पनि हुन्छ होला। कतिजनाहरूले अब यो यौन श्रमिक रूपले काम गरिरहँदा कतिजनाले भोइलेन्स भोगिरहनुहुन्छ, एज अ सजिलो छैन, मान्छेले देख्न एकदमै इजी देख्छ, मान्छेले यो विकृति देख्छ, विसङ्गति देख्छ, नराम्रो कुराहरू देखिरहेको छ, तर त्यहाँ जाने नेपाली दाजुभाइहरू पनि त छ नि होइन।
त्यो भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ किन भन्दाखेरि चाहिँ त्यसलाई ठुलो इस्यु बनाउनुभन्दा यसलाई पनि होइन एउटा केही न केही गर्नुपर्छ भन्ने खालको एउटा कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ जसरी मान्यज्यूले उठाउनु भएको कुरा एकदमै सही छ, तर उहाँले पछि उहाँको पार्टीगत रूपले चाहिँ उहाँलाई दबाब दिएर उहाँले क्षमा याचना पनि माग्नु भएको छ होइन। अब छ किन भन्दाखेरि पोलिसी आफ्नो नेपाल गभर्मेन्टसँग छ, त्यसको साथसाथै विभिन्न मान्यज्यूहरूले उहाँहरूलाई दबाब दिनुभएको कुराहरू पनि छ, तर यो अनभिज्ञ छैन नेपालमा।